नहोस् अलिक
ल
यहाँतिर हिँड्दाखेरि
यो चाहिँ
पकाउनुपर्छ
यो एकछिन
यहाँ चाहिँ आज हामीले बुद्ध जयन्तीको लागि रोटी पकाउने कार्यक्रम भइरहेछ।
माझेर यहाँ राखेको के छ अझै मैला कति छ छ त केही छ पानी
यहाँहरूले देख्न सक्नुहुन्छ हामी धेरैजना छौँ।
कार्टन देखेको थिएँ माथि एउटा, म कार्टन
एल्युमिनियम के भेना?
त्यो कार्टन ए उहाँ रहेछ मान्छे
ओइ नाना, त्यो कतिको यो कसले पकाउन फेरि अर्कोमा रोटी?
नाना।
कतिको पिठो खेलाउँथ्यो
हाम्रो त हातमा आँट्दै आँट्दैन।
के भयो?
केडाको
अझै लाउँ,
अँ गेडा छ है अलिअलि दाना छ।
सास चाहिँ नफेरौँ है।
अस्ति किनेको तेल होइन यो,
लु भयो,
कस्तो मुस्यो है नचिनेको
अलिक पर्दैन।
होइन अहिले लाउनेले गर्छ।
नलाउनु भन्थ्यो नि, बनाउनु होला त्यो भन्दै मुसेको हो नि।
यति यति गर्नु भनेको दिदी ठुलो कुरा हो। हामी भर्खर आएर कहाँ भएन भन्नुभयो होला नि, त्यसो भन्नुहुन्छ।
त्यही त नि, दाजु दिदी यहाँ छ र हामीलाई ढोका छ,
साह्रो कुदेन बिचरा दाजु हिजो यो हप्ता त सुताइ
दिदी धेरै फेरि त
होइन अस्ति झन्
कमै भयो होला।
कम
बरु बहिनीसँग गरेको थिएँ नि त सपिङ, त्यसले गर्दा अलिक हल्का भयो यसपालि। अस्ति नगर्नु भए चाहिँ अलिकति साह्रै पर्थ्यो, अस्ति गरेको थियौँ अनि।
नमस्ते दिदी दाजुहरूलाई।
धन्यवाद।
लाग्छ कि अहिले हामी बजार जाँदाखेरि यस्तो यो ठुलो रुलो र एउटा प्लास्टिक त सकिहाल्यो, भोलि ऱ्यापिङ गर्नुपर्ने हुन्छ, ल्याइराखौँ होइन।
हो यो र
नाना त्यो कहाँ बस्ने?
प्लास्टिक अनि यो
यो एल्युमिनियम ठुलो खालको
यहाँ
अनि के अरे पन्जा अनि सुत्ने।
ल लेख्ने गरी पो भएको जस्तो छ त दिदी।
यतापट्टि होइन कि कता बस्ने?
कता बस्ने?
त्यो माथि मेरो उयसमा
कता एकछिन कता बस्दा सेक्युरिटी हुन्छ त्यता बस्नु।
भाग्ने गएर
होइन
त्यो भुटुक गर्दाखेरि चाहिँ डर लाग्छ, बाल्दाखेरि नि।
आगो यो रातोदेखि मिलाउनुहोस् ल चाहियो भने। यहाँ त मऱ्यो कि के हुँदैछ?
हुन्छ
उहाँ ए दिदी उयसमा बस्नु नि, उयो चेयरमा।
ठुलो छ आगो त। अँ हुन्छ, मैले तान्छु एकछिन होइन तिमीले
यहाँ कुकेन भने ल्याउनु भयो तेल।
ल हेर न अब।
एक एकवटा रोटी राख्नु भयो भने
मेरो लगायो अनि त्यसपछि
ल यहाँ चाहिँ पहिलो रोटी पस्दैछ है हाम्रो
क्या हाम्रो
गृहमन्त्री।
अलिअलि दाना दाना होला, त्यो चाहिँ फुटाउँदै गर्नु होला। मैदा
नामेङ्की गोल हौ।
दबाईहरू अब कस्तो भयो, हामी अब खच्चरहरूमै गरेको काम।
ए फुल्यो फुल्यो, ए राम्रो भयो, फुक्कै आयो।
फुल्यो फुल्यो, राम्रो भयो। टाँसिएन नि, मजाले आयो।
तिनवटासम्म पस्यो त छोटो हुन्छ नि।
तिनटा, उसले त चारटा हाल्छ नि यो कराईमा।
भाइ दिदी बधाई छ है दिदी।
बेबदै छ
के को बधाई
दिदी, बधाई मुसेको
दिदीले गरेको नि त सबै दिदीको यहाँ भूमिका त मेर्सीले मात्रै होइन, एउटा
दिदी खोइ केमा बस्नुहुने?
म उयो तान्छु अहिले एकछिनमा।
उयो उयो यता
ल चाम्रो चाहिँ हुने हो रोटी।
अहिले छैन
होइन, राम्रो दिदी, चाम्रो होइन राम्रो।
होइन चाम्रो रोटी चाहिँ नि सान्तेको लागि राम्रो है। मैले हेर्दा चाहिँ त्यो विभिन्न प्रजुहरू लगाएर यहाँ नरम
मेसी चाहिँ लागेन है ल भएन रहेछ भिडियो राखेर त
बेटा एउटा राखिदिनु।
हो, त्यो कार्टन किन राख्नु भयो त्यो
कस्तो मजाको फुल्यो त नि।
एकछिन छ
पुग्छ पो त सोह्र धेरै
ल भाउजूको पनि हाल्नु त।
एकछिन दिदी हौ, तातो छ।
सानो
पहिलो रोटी
यस्तो रोटी चाहिँ अहिलेसम्म बनेको थिएन यतिको साह्रो चाहिँ।
यसो गरिदेऊ न ल कान्छी। सुरुको त छ्या
पिठो धेर भएन
त्यो त नभएर हौ दिदी।
लास्टमा नि अलिकति बाबार पनि पोल्नु है,
अलिक भरे बाबा किन
होइन
जहिले लास्टमा बाबर लाउनु भन्छ है, म त जहिले नखाए पनि क्या हो, एउटा सानो रहेछ अनि त्यो कराईमै छोड्ने रहेछ, त्यही घरमा पोल्दा नि जान्छ।
खानु नि गोलो पो भएछ त भाउजू।
है।
अँ न्यामै भन्छ लास्टमा बाबर त न्यामै भन्छ नि त।
त्यो बाबरसँगै तेल खाने
खासै चाहिँ हाम्रो आमाहरूले चाहिँ के गर्थ्यो भने लास्टमा त्यो बाबार हाल्दा ड्याममै त्यो रको जति छ त्यति हाल्थ्यो कि त्यो तेलमा भएको सबै मैला चाहिँ त्यसले चुस्छ क्या।
अलिअलि
त्यो चाहिँ हामी खाने।
अनि
मिठो हुन्छ नि बाबा, तर प्लास्टिकलाई चाहिँ साह्रो
मैला खानै पऱ्यो होइन रहेछ है भन्ने भयो त।
मैले बोल्दा जहिले सीमालाई बाबा चाहिने क्या हो, भाउजू बाबा चाहिँ
त्यो सीमालाई फोन गर्यो, आयो नआयो उसको काम छ होइन।
आउँछ ऊ।
ल हामी चाहिँ यहाँ ग्यारेजमा आज शुक्रबार बेलुकाको दिन भोलि बुद्ध जयन्तीलाई रोटीहरू पोल्ने कार्यक्रम भइरहेछ।
अस्ति भाउजू कहिले हो भन्दै थियो।
साह्रो ढिलो लाग्छ र तिमीले अलिक
आज हाम्रो यहाँ चाहिँ रोटी,
अलिक छिटो छिटो।
जुलापी
अब सानो हुँदैन होला नि गाउँमा।
ऊ हुन्छ, पाक्छ आज बेलुका।
भविष्यको ढुङ्गा पनि बनाऊ है, गुलिया पनि बनाऊ।
त्यहाँ के भएको छ
रोटी छ।
के बनायो?
यो चाहिँ सकेको छ है साँच्ची। राखेको भए
सोया टार्नु खोजेको आफ्नो भिजा
कोही बेला क्या मुलाई हुँदैन,
मेरो त हातै सानो भएर इटु इटु बनाएको
सानो होइन, कुनैले कम्ती सानो खालको पनि खान्छ नि त।
नानीहरूलाई हुन्छ सानो सानो।
अनि साह्रो मिठो
यहाँ अहिले हामीले पोल होइन माथि।
यो दिँदा पनि नि दिदी, मलाई चाहिँ लाग्छ दिँदा पनि हामीले त्यो बङ्की बङ्लाउने होइन, सोधेर के खाने के नखाने भइसकेर दिनुपर्छ कि। मैले अस्ति हेरेको डाङ्ग्रो र डुङ्गुङ थियो, अनि त्यो
त्यसो हो।
हामीले त सोधै दिएको मैले त।
अलि लगाइदिउँ दिदी आएको।
आएको
पहिलो कुरो तेल चुसेन क्या रोटीले।
राम्रो।
शान्तै भयो क्या यो। बेमा त साह्रो
अस्तिकोमा अब
तर तेलमा खाएको राम्रो भन्छ नि रोटीले, तेलमा खाएको राम्रो
तर खोङले यत्रो होइन नि,
आपा हो नि त
पुरा यसो घरमा मौका कि के
दुईटा चाहिँ एउटा होला। हातैले लाएको हौ भाउजू।
हातैले।
मै त अनि एकचोटि त नानालाई छोडेर घरमै नाच्न हिँडेको गाउँमा, तर ग्यापमा पो नाचिरहेको रहेछ एक्लै।
एक्लै।
बब्लुवाले थियो फेमस गीत पनि
अस्ति दिपक नानीको बिमानी यसरी झ्याउ हुँदा पोल्नु पाएको भए नानी कति रमाइलो हुन्थ्यो। धेरै मिस गरेँ
त्यतिखेर पनि पोल्ने भनेको हो नि त्यहाँ। होइन, पोल्ने भएको छ, कुरा त भइसकेको छ।
धेरै मिस गरेँ।
ल हामी चाहिँ यहीँ एकछिन जाउँ त।
दिपक एनिभर्सरीमा
लिस्ट बनाएर जानु न ल, चास्नी चाहिन्छ, चास्नीलाई चाहिन्छ साइलाई।
भेट त हुन आएन,
अब अगस्तमा
एउटा हातैले खान्छु। अगस्तमा होला दिपकको बिहे।
हो त, अगस्त 4मा।
हो त, अगस्त 4।
मुक्ता नि यहाँ चाहिँ पुरै जेरीको लागि यहाँनिर चास्नी बनिँदैछ। यहाँतिर ब्याटर दिदी घोल्दै हुनुहुन्छ, उतापट्टि ग्यास बलिरहेछ, नाना बसिरहेछ, जेनीले चाहिँ खाइरहेछ, दिदी डल्लो गरेर हाँसिरहनु, ग्यास बलिरहेछ। यहाँ पनि ग्यास बलेछ।
मैले अर्को चाहिँ चेकमा बसिरहेको छ।
ए यसलाई त देखाउन यहाँ चाहिँ यहाँ बसिरहेछ, यसलाई पनि निन्द्रा लागेको छ,
के चाहिँ
त्यो त पलेको छैन
छैन
आँखा
कि अघि पनि
अहिले त छैन कि।
चाहिँ यहाँ बसिरहेछ।
ताप्नेले, तर त्यहाँ त तेल पो थियो त।
किन ए जुलापी चाहिँ पाकेर यस्तो भयो।
अझै पनि ताप्नुपर्छ,
अँ
अझै ताप्नु
ल हेर्नु, अब मैले लगाएको जान्दिनँ,
भयो त अब,
प्रोफेसनल त होइन।
भयो भयो प्रोफेसनल
वा मलाई मन पर्यो यार।
लु भइहाल्यो त, अनि यति हो त। अनि
मैले जुलापी लगाएको।
दामी भयो, दामी दामी दामी। ठुलोले लगाएको छ नि पोल्नु भयो।
ठुलो लाउनु होला नि ब्याटर। अझै चाहिँ यति अब कति बज्छ होला र? 11 बज्यो होला।
बल्ल 11।
ल यहाँ चाहिँ यो चास्नीवालै के भन्छ, ए लु भन् फेरि।
I am चास्नी वाले, I am चास्नी वाले।
ए चाख्ने हो,
My God.
यो चाहिँ पल्टाउने वाली,
पल्टाउने वाली अरे।
आमा चाहिँ लाउने वाली।
के हुन्छ कि मलाई कस्तो बनाउँछ।
चुला पछि यस्तो भएको छ हाम्रो, दामी भोलिको लागि। रोटा
यता ताप्दैछ
रोटा होइन,
रोटा लोती पो भन्छ त कसैले।
लु अहिले चाहिँ चिया भने बकबक उम्लिन थाल्यो।
हावाले हाँसे नि।
ल
हेलो भनेर चाहिँ त्यहाँ उयो गर्नु
हेलो पर्दैन, यो हिजोकोमै जोड्ने हौ, पकाएको पकाएको।
अहिले यस्तो त
यहाँ चाहिँ हाम्रो
दिएन नि त।
अघि नै सकेछ क्या आगो त,
आगो मालिक नै हो।
चिया।
अघि सकेछ।
फेरि फ्याँक गर्नु।
ओ यहाँ दुईटा छ त हौ।
ओ माले बोकेर आयो।
जसले हुनुहोस् न एकछिन, नआत्तिकन 10 बजीसम्म पकाउनु, त्यहाँदेखि मात्रै
टाइम त एकैछिनमा जान्छ है, नआत्तिनु चाहिँ नभन।
जान्छ कि नआत्तिने हो कि। त्यो भएर मैले चुलो मेरो पनि ल्याएर आएको तिनवटा। अब यो सक्ने बित्तिकै यो एउटा पार्टी यो तयारी भएको छैन नि, तयारी भएको छैन नि त।
खोइ अनि त्यसो भने अर्को पनि चलाउन, अनि सब्जी पकाउन, अनि
मटर
यो सक्ने बित्तिकै हामी सब्जी पकाउँछौँ, अर्को ग्रुपले अर्कोमा
मटरले अड्क्यो नि सब्जी चाहिँ। मटर के भयो? मटर त मटरै मटर भयो।
बिर्सेछ नि त
भिजाएन रहेछ।
अनि काँचो मटर ए त्यो प्याकेट ल्याएको होइन?
पाकेटको त उयो फ्राई राइसलाई ल्याएको हो।
ए ए अँ त्यो पनि होइन।
फ्राई राइसको लागि
फ्राइड राइसमा त्यो गर्दा
भिजायो नि त एक प्याकेट। अनि मटर के अहिले ल्याएको कि भिजाएको?
सब्जीको लागि हुन्छ है, अस्ति नै सक्यो राख्दै एउटा
होइन, यसो गरौँ न, यसो एकछिन तेलमा भुटौँ अनि गर्छ
के भन्छ फ्राई राइसमा
फ्राइड राइसमा धेर भयो भने चाहिँ हो।
होइन, सब्जीमै लाउँदैन हुन्छ।
दुई प्याकेट ल्याएको रहेछ नि।
सब्जी अनि त्यो सब्जी पकाउनु हो भने क्या हो, उयो प्याजहरू हुन्छ
एक प्लेटमा के हुन्छ त?
कति डिग्रीमा उम्लिँदैछ
त्यो चाहिँ पानी लाउँदै पकाइहाल्नु भयो, पाक्यो भने। यो चाहिँ हाम्रो यहाँनिर राष्ट्रिय खाजा भइसक्यो क्या, राष्ट्रिय खाजा भइसक्यो।
ल ल ओए
त्यो भाइ हो बाहिर हो कि होइन?
होइन,
हो कि होइन दिदी भन्नु?
जीमा पनि यही चाहिन्छ।
राष्ट्र खाना
खानु दिदी।
फेभरेट पनि सब्जीको यही भयो।
पानीले चुप्लुङ चुप्लुङ गर्छ नि, बिस्तारै लाउ। पानी छ,
के भएर त्यो त खाएको छ त के रहेछ?
ओ नानाहरूको पानी कम्ती हुन्छ है। यसलाई निकै पानी छ भने चाहिँ क्या ढिँडो हुँदैन क्या।
मजाले खेला खेला गर्नु पाइन्छ। अब के गर्ने, अब
माथिबाट पाउँछ नि त्यो भने
तातो पानी लाउनु।
उयो छ त नि।
चिया पाकेको अवस्था। घकनी कहाँ छ त्यहाँ केरी पस्छ। यहाँ चाहिँ अब खाना
त्यो चाहिँ खानाको लागि
चाउमिन
केले ताक्नु
सधैँ केले गर्थ्यो त्यसले तान्नु
हाल न। यहाँ चाहिँ हाम्रो फ्राई राइस।
होइन। एकछिन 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 अलिकति उम्लेको छैन कि भाइ।
यहाँ थुक्पा धुने काम भइरह। कान्छी र आपा यहाँ भाँडा पुस्दै हुनुहुन्छ। कान्छीले पुस्दै चाहिँ आपाले पुस्दै हुनुहुन्छ।
यहाँ ठुलो दाजुले नै अहिले गर्दै हुनुहुन्छ।
एकदम शरणम गच्छामि गर्ने हो नि त।
आज चाहिँ यहाँ बुद्ध जयन्तीको लागि
हामीले काम गरेको होइन, पुण्य गरेको,
बुद्धम शरणम गच्छामि भन्दै यसले पनि धर्म कमाउँदैछ पुसेर।
काम गरेको होइन।
ओए रिसाइस
यसो आफ्नो एउटा जोडा भन्नु आयो भने पनि धेरै राम्रो।
नेपालमा त कस्तो राम्रो हुन्छ नि, रेलिङमा हिँड्नु
रेलिङमा हिँड्थ्यो छैन यहाँ रेलिङ। यहाँनिर घर वरिपरि घुम्न अनि एकछिन बोकेर। दाजु तातो होला त, यहाँ तातो छैन भाँडा।
त्यो पक्रीले तातो बनाउन खायो
हाम्रो दाजु चाहिँ यहाँनिर भाँडा ऊ फलाममा काम गर्नुहुन्छ अनि ऊ
ए उल्टो भएछ त नि।
हजुर
कहिलेको लोसारमा हो कि कहिले कहिले गरेको थियो त त्यहाँ ठ्याक्कै हाम्रो हामी पनि पछि पछि हिँडेको भए त अलिक त्यत्तिको मजा हुन्थेन होला।
के नखुन्नु यस्तो त होला नि त। ए यस्तो अर्को छ त।
हाम्रो दाजु चाहिँ फलाममा काम गर्नुहुन्छ अनि यहाँ भाँडा त जुरुक जुरुक तातो
म यता भित्र
तातो न तातो भाँडा छ
यो पक्रिनु
यहाँ थुक्पाको।
यो आलु सब्जीमा लाउँ होइन।
छ्या
यो तातो पानी मैले किन तताएको भने यहाँ लगाएर एकछिन राख्नु पऱ्यो, पुरा गनाएछ कि।
ए धन्नै फ्याल्यौँ त दिदी तातो पानी हामीले।
ल यहाँ चाहिँ फ्राई राइसको चामल हल्का उँधो उँभो पार्नुपर्छ घपनी हो यस्तो। ओइ
अनि के गर्नु भोलि भोलि चाहिँ नयाँ आएपछि किनौँ
ओइ जेजो
यो त काम नलाग्ने खालको रहेछ, चिप्लिँदो छ नि त।
झन् जुत्तामा पसेन नि हौ,
खुट्टा पोल्दैन?
पोलेन।
खुट्टा त पोलेन कि यहाँ रुमाल चाहियो।
ऊ यहाँ त यहाँ
ग्यास त केही
पखाल्दा जान्छ
चिप्लो हुँदो रहेछ नि त।
यो क्या नेपालको ढकनी र यो मिलेन क्या। यो नेपालको ढकनी चाहिँ छ्याप्प हुन्छ नि, यसो गर्दाखेरि फोर्सले ठेल्यो।
तपाईँ उल्टो बस्नुभयो होला, उल्टो गर्नुभयो नि त। यसो चाहिँ हो नि त, यसो गर्दा त आफैपट्टि आइहाल्छ नि। यसले तार्नुहोस् न अप्ठ्यारो भयो भने।
यो चाहिँ फ्राई राइसको लागि हो। कतिको भयो
ए चालेको मान्छे भएर रन्ती हुन्थ्यो नि। मान्छे उयो कुन यो
भित्र त छ जिउँदै।
सानो आगो लगाइदिनु न भाइ, एकछिन त उसिनुपर्छ कि।
यो
तर एकछिन भाइ यो चुलो पखाल्छु म त।
नभने त्यो मुनिको सुक्छ। यहाँनिर चिया भर्ने काम भइरहेछ।
केही हुँदैन अब, के गर्नु।
यो चाहिँ हाम्रो चिया हो आज दिनभरिलाई। पर बाजे बोजू सबै जसले खान्छ त्यसलाई उनीहरूको लागि। ल यहाँ चाहिँ चाउमिन।
माम लिएर आएको माम यो राख्नु।
यस्तो रहेछ।
त्यो त आँट्दैन होला क्या।
कुकुर पनि खाने चिया चिया भएन।
पनि खाऊ।
त्यहाँदेखि टाउकोबाटै गराउ लुगा।
ए टोपी लगाइदे,
रमिताले गरेर चिसो धुल्यो नि, बाहिरको रमिताले गरेर चिसो धुल्यो। कति मिठो भएछ नि त्यहाँ, भएछ।
मिठो भएछ।
टेढामा नराख्नु जब त छोडै दिँदैन।
डाइरेक्ट यहाँ
अँ डाइरेक्ट यहाँ धुनु चाहिँ अझै भयो।
ए बिर पल्टेर हात डढाउनुलाई हात डढाउनु होइन, त्यो चाल्ने हौ ल्या। अब एउटा आउँदैन होला हौ। ए ओइ साइला बिस्तारै दिदी डढ्छ है। दिदी यतापट्टि यति भयो।
आलु मटर कोपी
अलिकति मसला आउनु साह्रै बढी भयो भने राम्रो आउँदैन।
ल
हुन्छ होला हौ।
बास्ना आयो, बास्ना मिठो मिठो बास्ना आयो।
चालेको टुक्रिन्छ होला।
तर अस्तिको हेरी त सब्जी अलिक धेरै भएको थियो त।
त्यो बिर मजाले बिस्तारै च्यापेर
यहाँ आलु मटर कोपी, त्यहाँ चाउमिन पाकिरहेछ। त्यो मुख चाहिँ त्यसो नगर न, भिडियोमा अलिक कस्तो भिजाएर देख्छ क्या। यस्तो त अनि के हो?
कसो गर्नु? ऊ
यता हाम्रो फ्राई राइस भइरहेछ।
आएछ नि त, उता अलि उता तान्छ नाना। परे अलिकति हो अहिले माझा भयो नि त, अघि त माझाकै भएको म त गयो अब।
लु छ छ भिटामिन हो नि, जे जति
शरीर हो नि त, हुन्छ।
हामीले गरेको होइन, कम्पनीले हो।
झोल चाहिँ हुँदैन नि त,
सबैले किनेर खाएको होला, थाहा छैन।
न एकैछिन गर्दैन,
खाना।
यहाँनिर हालेर
एउटा हातले भइहाल्छ,
त्यो होटललाई हेर्छ नि कस्तो हुन्छ।
अल्ल बगडा चामलमा
ए ए ए गर्छ है।
बोल्नु पर्दैन।
धपनीहरू गर्नुपर्ने थियो, मैले भन्नुपर्ने थियो। अब
लु जाऊ त्यसो भने,
हातै हात दुख्ने रहेछ नि।
अँ हात खान्छ नि, यो नेपालबाटै ल्याएको पनि हो।
डिफ्रेन्ट छ नि।
पाउनु त सबै यतै पाउँदो रहेछ, तर हामी चाहिँ
के नगर्ने, कति पैसा दिनु पर्यो।
सोध्नु परेन भाइलाई, भाइ के लाउने भन्छु, डाइपर त लाउँछ लाउँछ होला, डाइपर ल्याइदिन्छु नि।
यता भाँडा पकाइरहेको छ, यता गाडी सुन्नु गरेको। मैले अस्ति हेरिसकेको छ, अस्ति आलिस र उसलाई पठाएको कि अस्ति हेरिसकेको मैले गाडी।
आयानलाई के चाहिएको छ?
के छ खै छ हिजोकै पारा भएछ।
यहाँनिर हाम्रो पानी चलाउने ठाउँ, टेबल,
हरा आपालाई धन्यवाद धेरै धेरै यहाँनिर चुल्हो बनाइदिनु भएकोमा।
यहाँ फ्राई राइस हुँदैछ। यहाँनिर पनि हामीले दुध बसाइराखेको छौँ, हल्का उम्लिनु खोज्दैछ नि।
त्यो दुध त चलाउनु पर्छ, नभए मुनि कले हुन्छ। मुनि कले भइहाल्छ नबुझ्नु होइन।
यता भाउजू टाँसी
के
चरा हो।
यो होला
के परायो?
मेरो दुईटा त माथि होला रहेछ नि। यति।